एउटा बहुत प्यारो कथा छ। कथा हो श्रीमद् वाल्मीकीय रामायणको। यो कथाको सार के छ भने कर्मको फल चाहिँ भोग्नै पर्छ। जस्तो कर्म गर्दछौँ त्यो कर्मको फल हामीले नभोगी सुख नै छैन। बहुत प्यारो कथा छ, बहुत सुन्दर कथा छ। भगवान श्रीरामको दरबारमा कहिल्यै पनि कोही पनि दुखी हुँदैनन्, सबै सुखी छन्। प्रत्येक दिन भगवान राम राजा भएपछि लक्ष्मणलाई भन्ने गर्नुहुन्थ्यो कि बाहिर गएर हेर, कोही दुखी छ कि, कोही समस्याग्रस्त कोही छन् कि। लक्ष्मणजी जाने परिभ्रमण गर्नुहुन्थ्यो र आएर भन्नुहुन्थ्यो, प्रभु कोही पनि दुखी छैन। आज पनि भगवान रामले त्यही भन्नुभयो, कोही दुखी छ कि, कोही समस्याग्रस्त छन् कि, बाहिर गएर हेर त लक्ष्मण। लक्ष्मणजी जानुभयो, प्रभु कोही पनि दुखी छैन। भगवान रामले सबै कुरा बुझ्नुहुन्छ, कोही त दुखी छ होला, राम्रोसँग गएर हेर त। प्रभु दुखी कोही छैन, तर एउटा कुकुर चाहिँ छ दुखी, हाम्रो दरबारको बाहिरपट्टि रोइरहेको छ। अनि ऊ किन दुखी छ त? मेरो राज्यमा जीव जन्तु पनि दुखी हुनु हुँदैन, त्यो कुकुर किन रोइरहेको छ सोध गएर। लक्ष्मणलाल जानुभयो र त्यो कुकुरलाई सँगै लिएर भित्र आउनुभयो। सुन्नुहोस् है, बडा प्रिय कथा छ, सत्य घटना हो, बहुत प्यारो कथा। रामको दरबारमा त्यो कुकुर आयो। कुकुर रोइरहेको थियो, उसको शिरमा चोट लागेको थियो, ढुङ्गाले कसैले हानेर प्याक्लाकै टाउकोबाट रगत बगिरहेको थियो। भगवान रामले भन्नुभयो, तिमीलाई यस्तो कसले गरिदियो, तिमी किन रोइरहेका छौ? कुकुरले भन्छ, प्रभु मलाई फलाना व्यक्तिले यसरी प्रहार गरे, ढुङ्गाले हाने। एउटा ब्राह्मण थिए, सर्वार्थ सिद्धि नाम गरेका ब्राह्मण थिए। ती ब्राह्मणले ढुङ्गाले प्रहार गरेका रहेछन्। ती ब्राह्मणलाई बोलाइयो, किन यस्तो गरेको? प्रभु गल्ती भयो, मबाट अपराध भयो, म सजाय भोग्नको लागि तयार छु, मबाटै भएको, व्रतमा थिएँ, केही खाएको थिएन, अनि मन विचलित भयो, रिस उठिरहेको थियो। त मान्छे अलिक होइन एकदमै अशक्त अवस्थामा हुन्छ नि, त्यो मान्छे रिसाउँछ क्या। रिस उठ्नु भनेकै दुर्बलता हो। बलशाली मान्छे, बुद्धिमान मान्छेले त रिसाएर होइन, मिठो बोलेर अथवा नीतिपूर्वक कर्म गरेर समस्याको समाधान गर्छ। दुईवटा अवस्था मान्छे रिसाउँछ। एक, आफूले गल्ती गरेको छ भने, दोस्रो यदि तर्क गर्न सक्ने क्षमता छैन भने, प्रतिप्रश्न गर्न अथवा प्रतिउत्तर दिन सक्ने सामर्थ्य नभएपछि, व्यक्तिले सोधेको प्रश्नको उत्तर दिन सकेन, आफू गलत छ भने व्यक्ति रिसाउँछ। कमजोर मान्छेहरू प्रायः रिसाउने गर्दछ। रिसले कहिले पनि सफलता दिँदैन। ब्राह्मणले भन्नुभयो, मबाट गल्ती भएकै हो, अपराध भएकै हो, म स्वीकार गर्छु, त्यसको लागि जे दण्ड छ त्यो दण्ड भोग्न म तयार छु। अब त्यो कुकुर श्वानसँगै सोधियो, कुकुरसँगै सोधियो, तिमीलाई चोट लागेको छ, उसलाई के दण्ड दिउँ? आजीवन कारावास राखौँ अथवा अरू कुनै दण्ड दिउँ, के दिउँ त? त्यो कुकुरले बडा गजबको कुरा भनेछ, अचम्मको कुरा भनेछ। सुनेर यहाँहरूलाई पनि अचम्म लाग्ला, के भनेको होला, के दण्ड दिएको होला। प्रभु मलाई अरू केही चाहिँदैन, यी विप्रले, यी ब्राह्मणले मलाई पत्थरले हाने, मेरो टाउको फुट्यो, बहुत पीडा भइरहेको छ। यिनलाई चाहिँ कालञ्जर मठ, ठुलो मठ, ठुलो आश्रम छ, ठुला ठुला मन्दिरहरू छन्, ठुलो मठ छ। त्यो कालञ्जर नाम गरेको मठको मठाधिपति, पीठाधिपति, त्यहाँका चाहिँ प्रमुख बनाउनु पर्यो। कालञ्जर पीठको कुलपति बनाइदिनुहोस्, प्रमुख व्यक्ति बनाइदिनुहोस् यी ब्राह्मणलाई। भगवान राम मुस्कुराउनु भयो, उसले तिमीलाई दुःख दिएको छ, पीडा दिएको छ, तिमीले झन् उसलाई उपहार दिन खोज्छौ। सभामा हजारौं हजार ऋषिहरू थिए, विद्वानहरू थिए, सन्त मनीषीहरू थिए, सबैले यही प्रश्न गरे, यही जिज्ञासा गरे, तिमीलाई चोट दिनलाई तिमीले उपहार किन दिइरहेका छौ? दुईटा कुरा छन्। एउटा कुरा, आफूलाई दर्द दिने व्यक्तिलाई पनि उपहार नै दिनुहोस्, त्यो व्यक्ति लाजले मर्छ। हजुर, चोट दिनुपर्छ भन्ने छैन, उपहार दियो भने पनि त्यो व्यक्ति लाजले मर्छ। अर्को कुरा, ती स्वानले के भने भने, म पूर्व जन्ममा त्यो कालञ्जर पीठको प्रमुख कुलपति मै थिएँ, कुकुरले भने। अनि अब मठको मठाधिपति भएपछि अब आफूले शासन गर्ने, मिठो मिठो खाने, भगवानलाई चढेको वस्तु प्रयोग गर्ने, मठाधिपति भएर सत्कर्म गरिएन भने चाहिँ स्वान बन्नुपर्छ, कुकुर बन्नुपर्छ। म चाहन्छु अर्को जन्म यी ब्राह्मण जसले मलाई प्रहार गरे, जसले मलाई पत्थरले हाने, यी व्यक्ति अर्को जन्ममा मेरो अवस्थामा हुन्। सबै सभामा भएका मान्छे अवाक भए, हेरेको हेरे भए। हजुर, पूर्व जन्ममा जो स्वान कुकुर भएका छन्, तिमी के पूर्व जन्ममा त्यो मठको अधिपति थियौ, प्रमुख थियौ, स्वामी थियौ? हो। ए भगवान, त संस्थाको प्रमुख मान्छे कति संवेदनशील हुनुपर्छ, कति सतर्क हुनुपर्छ भन्ने कुरा यो कथाबाट बुझ्न जरुरी छ। आश्रमको मठको प्रमुख भएर यदि शास्त्र विपरीत कर्महरू गरिन्छ भने अर्को जन्ममा कुकुर भएर आउनुपर्छ, स्वान भएर आउनुपर्छ। सत्य घटना हो यो। श्रीमद् वाल्मीकि रामायणमा प्रष्ट रूपमा लेखिएको घटना हो। हाम्रा शास्त्रहरू, धर्म ग्रन्थहरू एक रत्तीभरि पनि अतिरिक्त बोल्दैनन्, सत्य बोल्छन्। त ती ब्राह्मणलाई त्यही सजाय दिएछ, जाऊ त्यो मठको तिमी प्रमुख भएर बस।